युट्युब च्यानलमा सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। आज छोटो मिठो के भिडियो ल्यायो होला भाइले भन्ने पनि लागिरह्यो होला है। मलाई मेरो भिडियोहरू जतिजना मेरो साथीहरू अथवा मेरो दाजुभाइ दिदीबहिनी जतिले पनि हेर्नुहुन्छ है, मेरो भिडियो म बनाउँछु तर म कस्तो टाइपले बनाएको छु है, त्यो हजुरहरूको सल्लाह सुझाव बिना मैले पत्ता पाउन गाह्रो भयो कि मलाई। मेन कुरो त्यो हो है। हल्का हजुरहरूले कहाँनिर के बिग्रेको छ, कहाँनिर मबाट भिडियोहरूमा रिल बनाउनुमा के कहाँनिर के कमी कमजोरी भएको छ, त्यो तपाईँहरूले कमेन्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ है। तपाईँहरूको सल्लाह सुझावले नै सायद मैले राम्रो नराम्रो छुट्याउन सक्थेँ कि भन्ने एउटा आश छ। अनि छोटो मिठो अब त्यस्तै हो, अब परदेशी जिन्दगी जति पनि परदेशदेखि मेरो साथीभाइहरू जतिजना मेरो मुटुका टुक्राहरूले हेर्नुभएको छ यहाँहरूलाई पनि धन्यवाद भन्छु है, किनकि माया गरिदिएर हेरिदिनु भएको छ मेरो भिडियोलाई, राम्रो नराम्रो भए पनि हेरिदिनु भएको छ। त्यहाँहरूलाई मनदेखि नै सोलिड है। अब यस्तै हो, कमेडी भिडियोहरू त बनाउनु मलाई अति नै मन लाग्छ, तर के गर्नु है, एक्लै नहुँदो रहेछ। जतिसुकै जे गर्छु भने पनि, जति जोड गर्छु भने पनि एक्लै नहुँदो रहेछ। भ्लग पहिला पहिला स्टार्टिङमा चाहिँ मैले सोच्थेँ म युट्युब च्यानल खोल्छु चलाउँछु भन्ने मेरो धेरै इच्छा थियो। र त्यो इच्छा पनि मैले पुरा गरेँ भनौँ, गर्दैछु अहिलेसम्म। हजुरहरूको माया थोरै थोरै पाइरहेको छु, अझै पनि माया गरिदिनु होला भन्ने आश राखेको पनि छु। I hope तपाईँहरूको माया, राम्रो ममताहरू, मायाहरू, साथ सपोर्टहरू भएछ भने म अवश्य हजुरहरूले खोजेको जस्तै, रुचाएको जस्तै र माया गरिदिने जस्तै भिडियोहरू म अवश्य बनाउने छु भन्ने आश छ है। कमेडीहरू मलाई पनि थोरै थोरै गर्नु मन लाग्छ, अरूहरूको देखेर मलाई पनि रहर जाग्छ, मलाई पनि यसो कमेडीहरू बनाऊँ है, हजुरहरूलाई हँसाऊँ भन्ने मलाई पनि धेरै ठुलो इच्छा हो। तर के गर्ने के गाइस है, इच्छा भएर मात्रै पनि नहुँदो रहेछ। अब एक्लै हुने नहुँदो रहेछ एक्लै। जतिसुकै सानो क्यामेरा ल्याउनुहोस् चाहे ठुलै क्यामेरा ल्याउनुहोस् के, मैले ठुलो क्यामेरादेखि अप्ठ्यारो हुन्छ एक्लै, मैले भिडियोहरू बनाउन अप्ठ्यारो लाग्छ भनेर नै मैले सानो क्यामेरा किनेको थिएँ, गोप्रो 11 सुपर हिरो 11 किनेको थिएँ है। तर एक्लै हुँदो रहेछ। तपाईँ नर्मली एक्लै कहीँ यसो भ्यूहरू देखाउनु छ भने र एक्लै थोरै छोटो छोटो बोल्नेको लागि हो भने चाहिँ ठिक हुँदो रहेछ गोप्रो, हात नपाट्टिने है। अब ठुलो क्यामेराले अब ओजन पनि हुन्छ, त्यसले अलिकति हात पनि छिटो गल्छ, यसबाट त्यस्तो छिटो नगल्दो रहेछ। तर खासै एक्लै चाहिँ नहुँदो रहेछ गाइस है। भन्दै आजको भिडियो धेरै लामो भए पनि हजुरहरूलाई पनि अल्छी लाग्ला। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु र कमेन्टमा भन्नुहोला, भिडियो हेर्नुहोला, स्किप नगरिकन पुरा हेरिदिनु होला, के कस्तो लाग्छ मेरो भिडियोहरू सल्लाह सुझाव पनि दिनुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु भन्नुपर्छ है। जय नेपाल। जहाँबाट हेर्नुहुन्छ, जस्तो जुन देशमा छरिएर बस्नु भएको मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँग बस्नुहोला, आफ्नो ज्यानको पनि ख्याल गर्नुहोला भन्दै आजको भिडियो यति नै थियो। Bye bye.